वरिष्ठ पत्रकार राजेन्द्र बानियाले पित्तल फर्काए राजुनाथ पाण्डेको। एकपटक यो भिडियो हेर्नुहोस्।
जितेर नआएको भए त सरले मारिहाल्नुहुन्थ्यो नि भन्ने। सर भने चाहिँ अहिलेको हेड सरलाई भने होला होइन?
बालेनको सिपाही भनेको थिएँ म हो भने बालेन भनेको चाहिँ व्यक्ति भन्ने सिस्टम हो, प्रणाली हो। मैले जसरी चाहिँ अनि प्रणाली चाहिँ मैले
बालेन कहिलेबाट प्रणाली भएको? हामीले त बालेन शाह भन्ने व्यक्ति चिनेको। मेरो अनुहारमा दाग छ भने मैले ऐना पुस्ने होइन क्या, अनुहार धुने हो।
श्रम संस्कृति पार्टीले कुनै सभा सम्मेलनमा कहिले सुकुम्बासीको तिमीहरू घर भत्काउन भने छाती थाप्छौँ भनेका छौँ? तिमीहरूले हामीले भोट दियो भने तिमीहरूलाई लाट पूजा दिन्छौँ कहीँ भनेका छौँ? छैन। हो, हामी सुकुम्बासीको तपाईँको समस्यामाथि राजनीति होइन, उनीहरूको न्याय चाहन्छौँ।
चुनाव जितेर नआएको भए त सरले मारिहाल्नुहुन्थ्यो नि भन्ने। सर भने चाहिँ अहिलेको हेड सरलाई भने होला होइन?
बालेनको सिपाही भनेको थिएँ म हो भने बालेन भनेको चाहिँ व्यक्ति भन्ने सिस्टम हो, प्रणाली हो। मैले जसरी चाहिँ अनि प्रणाली चाहिँ मैले
बालेन कहिलेबाट प्रणाली भएको? हामीले त बालेन शाह भन्ने व्यक्ति चिनेको। मेरो अनुहारमा दाग छ भने मैले ऐना पुस्ने होइन क्या, अनुहार धुने हो। आफ्नो सांसदको नाम आए पछाडि चाहिँ खुट्टा किन काम्छ?
होइन, त्यो होइन, खुट्टा कमाएको होइन।
कहिले हुन्छ?
अहिले चाहिँ सरकारले गरेको कुरा चाहिँ तिर जाउँ न, अहिले गर्न अनि त्यो गर्छ, छानबिन गर्छ, त्यस्तो छ।
कहिले गर्ने? त्यो चाहिँ कहिले गर्ने?
अब त्यहाँ सुनिएको छ
छानबिन त गृहमन्त्रीको छानबिन जस्तो होला होइन? तपाईँको सभापतिले धेरै पटक भन्नुभएको थियो, हाम्रो सरकार बने पछाडिको 100 दिनमा हेर्नु होला, 100 दिन हामीलाई सरकार चलाउने, 100 दिनभित्र हामी विदेशका गल्ली गल्लीबाट नेपाली नागरिक फिर्ता ल्याउँदैछौँ। अब आउँछन् होइन?
होइन होइन, यस्तो राज्यको रिसोर्सेस के छ राज्य
सरकार त बन्यो नि हाम्रै। आफूले चाहिँ अनि त्यो राजनीति गर्दा त्यो बोल्दा चाहिँ रिसोर्सेस चाहिँ कहाँ गएको थियो?
होइन होइन, त्यो एउटा कुरा
रिसोर्स यो सोच्ने कुरा चाहिँ गट्टा खेल्न गएको थियो हो।
35 वर्ष त भएको छैन नि सर।
किन उनीहरूले गरेको थियो, हामीले पनि गर्न पाउनुपर्छ।
होइन, त्यो होइन, त्यसको मतलब के होइन नि, हिजोको तपाईँको चाहिँ सरकारका चाहिँ सम्माननीय प्रधानमन्त्रीजीहरू कुन कसरी समय व्यतीत गर्थे, अहिले कसरी गरिरहनु भएको छ?
राजनीति चाहिँ तपाईँहरू गरिरहनु भएको छ।
बिहान 8 बजीदेखि अहिले बिहान 8 बजीदेखि लिएर बेलुका 9-10 बजी काम गरिरहनु भएको छ
अहिलेका प्रधानमन्त्री चाहिँ के गरेर समय व्यतीत गर्छन्? कहाँ कहाँ कसले देखा?
सिंहदरबारमा बसेर।
कसले देखा?
मैले देखेँ
खै त हामीले त देख्दैनौँ।
ठेट कुरा भनिदिउँ। अब उहाँले जब महानगरमा हटाउनु खोज्नु भएको थियो, ढुङ्गामुरा भएको थियो, त्यसको रिस पोख्नुभयो। सुरुमा चाहिँ डाङडुङ हटाउनु भयो, तर पछि उहाँले रियालिटी के थाहा पाउनु भयो भने देशभरि हेर्नुभयो नि त, पहिला महानगरमा त हेर्नु भएको थियो, सुकुम्बासी डाङडुङ गरेर हानिदिनु भयो। अनि लास्टमा तपाईँको चाहिँ उहाँले के बुझ्नुभयो भने सुकुम्बासी त थियो भने हाम्रो सरकार ढल्छ भन्ने कुरा उहाँले बुझ्नुभयो। सबभन्दा बढी सुकुम्बासी कहाँ छ भनिदिउँ?
यस्तो बलियो सरकार कसरी ढल्छ?
ए त्यस्ता कुरा तपाईँ पहिलोचोटि हो यो हो।
183को अङ्कगणित छ। 100
तानाशाही 240 वर्षको राजा त फाली पठाइयो, बोल्ने भने जिब्रो काट्ने राणा त फाली पठाइयो, तपाईँ फेरि यस्तो कुरा गर्नुहुन्छ।
ए फाल्दिने।
जनताले फाल्छ। तर उहाँहरू यति कच्चा र अपरिपक्व छ भनेर जनताले थाहा थियो, भोट त दिन्न थियो। चाहे त सिमानाको सवालमा होस्, गरिब निमुखा किसानको तपाईँको अधिकार हननको सवालमा होस्, बालेन साजुले के भन्नुभयो, किसानको बाँदर कहाँ तपाईँको सम्भव रहेन भनेर चाहिँ रोस्टमबाट बोलिदिनु भयो। राष्ट्र कार्यकारी सरकार पनि त्यो बोल्नुहुन्न क्या त्यस्तो कुरा।
यो सेतो हात्ती पालेर जनताले खाइ नखाइकन तिरेको करले यो पाल्न सकिन्न, यो सेट गर्नु
अब तपाईँ फस्नुभयो, पख्नुहोस् है। तपाईँले के भन्नुभयो? 275 जना सेतो हात्ती भयो, यिनलाई चाहिँ पाल्न सकिन्न, सङ्ख्या घटाउँ हो त।
स्थानीय तहदेखि सँगसँग भने मैले
एउटा मन्त्रीलाई दर्जनौँ सल्लाहकार चाहिँ फ्रीमा पाल्ने हो। सल्लाहकार चाहिँ कार्यकर्ता हुन्छ त्यो भएर ठिक, ती चाहिँ अरू पार्टीका हुन्छन् त्यो भएर बेठिक।
यो हो। गत निर्वाचन हुनुभन्दा अगाडि रहेका सरकारहरूको पालामा प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूले राखेका सल्लाहकार सङ्ख्या हेर्नुहोला। होइन
तपाईँले म यो चुनाव पछाडि दुबईबाट आएको भन्ने सोचेको?
होइन होइन,
म 25 वर्षदेखि यही देशमा पत्रकारिता गरेको।
पक्कै नै हो नि, हामीले हेर्नै रहेछौँ नि, पक्कै नै हो।
अनि तपाईँहरूले मन्त्रीले यत्रो विधि सल्लाहकार राख्ने मैले सुनेको छैन।
कार्यबोध छ,
कार्यबोझमा चाहिँ सल्लाहकार लगेर नियुक्ति गर्ने,
सल्लाह विज्ञहरू राख्ने हो, विज्ञहरू राख्नै पर्छ।
विज्ञ भनेको चाहिँ आफ्नो पार्टीको।
होइन, आफ्नो पार्टीको हुँदैन। ल को देखाउनु होला, को चाहिँ देखाउनु होला? हाम्रो पार्टीको को नै छ? हामी त हिजो राजनीतिक हजुर, को चाहिँ देखाउनु होला राजनीतिक दलको?
तपाईँले मैले सोधे होइन, मैले सोधे होइन, यो पार्ट चाहिँ काटिदिनु पर्यो भन्नुहुन्न होइन? पछि
होइन, मलाई के लाग्छ भनेदेखि त्यस विज्ञ बाहेक अरू हुनुहुन्न।
आफ्नो आफ्नो निश्चित मिसनमा हिँडेको मान्छेलाई एउटा सार्वजनिक संस्थान जो सबभन्दा स्वतन्त्र हुनुपर्थ्यो त्यो ठाउँमा लिएर गएर निवेदन मागेको नाममा लिएर गएर चाहिँ भर्ती गरिएको छ। त्योभन्दा बढी के देखाउनु पर्यो? नामै भनिदियो भने चाहिँ भनिदिन्छु।
हिजो 2007 सालमा 45-46मा 10 वर्ष जनविद्रोह र 62 63को जनआन्दोलन, मधेस आन्दोलन, त्यो अपराधिक गतिविधि थियो कि त्यो परिवर्तनको लागि आन्दोलन हो?
62 63 र
सरकारले त्यो बुझ्नुपर्छ। सरकार यहाँ असफल भइसक्यो।
साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्य राजुनाथ पाण्डेलाई असिन पसिन पारेका छन् साथीहरू। जबकि राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव ताका बोलेको कुरालाई नै उल्लेख गर्दै अन्तत राजुनाथ पाण्डे रुनुना हाँस्नु भएको भिडियो तपाईँले पनि देख्नुभयो। वास्तवमा रासपाले पहिला जनतालाई राम्रै सपना बाँडेको थियो। तर अहिले भने रासपा यति धेरै जनताबाट भागेर हिँडेका छन्, मिडियाबाट भागेर हिँडेका छन् भनेर साध्य छैन।